देशमा मान्छे छैन मान्छे छैन भन्थ्यो, मलाई त धेरै मान्छे छन् जस्तो लाग्यो दाइ।
सबै यहीँ छन् होइन, युवा सबै यहीँ छन् होइन।
यही छन् जस्तो लाग्यो।
भविष्यमा गएर धनगढीमा एनपिएल हुन्छ। 50% चान्स छ सुदूरपश्चिम रोयल्सले जित्ने होइन, पर्सि होइन त, शनिबार होइन।
डिसेम्बर 21को लागि मजा पनि आइरहेछ।
को को हुनुहुन्छ त यो टोलीमा, ल भनिदिनुहोस् न त।
यसमा चाहिँ हाम्रो केपी खनाल भाइ यताबाट कान्छो अभियन्ता भनेर जुन,
उहाँलाई निम्त्याउन बाँकी छ मैले यहाँ।
अनि माहौल त अहिलेसम्म त्यो ग्राउन्डमा सुदूरपश्चिमली माहौल जस्तो देखिरहेछ क्या यो चाहिँ।
एनपिएलको थोरै मलाई जोड्नु मन लाग्यो कि कुरा म जोड्छु है।
प्लिज दाइ।
50% चान्स छ, यो कार्यक्रम त आज राति नै आउला होइन। 50% चान्स छ सुदूरपश्चिम रोयल्सले जित्ने होइन, पर्सि होइन त, शनिबार होइन।
डिसेम्बर 21को लागि
अब या जनकपुर हुन्छ या कर्णाली हुन्छ। अब यो कति बजी सुरु हुँदैछ हेर त, अब त बिस्तारै सुरु हुने पनि बेला भयो होला होइन।
अब हामीसँग भिड्ने टिम अब 1 घन्टापछि 2 घन्टापछि तयार हुन्छ, पाक्दैछ।
कर्णाली भिडलाई तयार हुन्छ होइन, अहिले चाहिँ पाक्दैछ त्यहाँ होइन। यहाँ अब मोस्ट प्रब्ली दिपेन्द्र सिंह ऐरे र पुरै टोली रेडी छन् पर्सिको लागि होइन।
रेडी नै छन्।
टियु ग्राउन्डको माहौल कस्तो कस्तो छ भन्नु त, हजुर त रेगुलर रूपमा गइरहनु भएको छ होइन। दिपक दाईसँग मैले तस्बिर त देखि नै रहेको हुन्छु होइन।
बिचको 2-3वटा गेम चाहिँ मैले म आफ्नो हाम्रो सुदूरपश्चिमको म्याच भएको दिन जान्छु, त्यसमा चाहिँ 2-3वटा गेम चाहिँ मैले मिस गरेँ। अनि बाँकी म रेगुलर नै हजुरले भने जस्तै छु। म एज अ त्यो एन्थम सिङ्गर भएको हिसाबले पनि अनि म गइरहेको नै छु। मजा पनि आइरहेछ।
को को हुनुहुन्छ त यो टोलीमा, ल भनिदिनुहोस् न त।
यसमा चाहिँ हाम्रो केपी खनाल भाइ यताबाट कान्छो अभियन्ता भनेर जुन,
उहाँलाई निम्त्याउन बाँकी छ मैले यहाँ।
ए ल एकदम भाइ आतुर पनि हुनुहुन्छ। हिजो मसँगै बस्दाखेरि मलाई त्यहाँबाट कल आएछ, त्यहाँ जानुपर्ने छ भाइ, हामी सँगै थियौँ एकदम।
हो, उहाँ एकदम गजबको व्यक्ति हुनुहुन्छ
ए हो र दाइ, ल एकदम राम्रो, एकदम राम्रो हो नि दाइ भन्यो। अनि केपी भाइ, अनि यतापट्टि हाम्रो कर्ली कपाल टङ्क तिमिल्सेना, उहाँ पनि मेरो समकालीन हो, म जस्तै पश्चिमको चिजहरूलाई ब्याक टु ब्याक उहाँहरूले पनि राम्रो गरिराख्नु भएको छ दाइ।
हो। हामी इन्स्टाग्राममा साथी छौँ। हो हो हो,
जो उहाँ र म एकदमै हामी चाहिँ पालै पालै गरिरहेका हुन्छौँ, राम्रो छ, उहाँले पनि राम्रो गर्नुभयो। अनि बिचको हाम्रो चाहिँ उहाँ चाहिँ एकदम त्यहाँको लगभग लगभग अहिलेको चाहिँ सुदूरपश्चिमको टिपिकल देउडा गायिका भनेर उहाँलाई एक नम्बरमै हुनुहुन्छ उहाँ चाहिँ रेखा जोशी उहाँ हो। अनि बाँकी जे होस् हामी चाहिँ सपोर्ट, यो चाहिँ पिक्चर लिइरहेको, भिडियो बनाइरहेको, हामी चाहिँ जितिसकेपछि यो दिन चाहिँ हामी पोखरासँग जितेर
भिडियो बनाइरहेको होइन। हो,
त्यो भिडियो चाहिँ थियो यो।
टियु ग्राउन्डको त्यो माहौल के होइन, अस्ति सुदूरपश्चिमले जित्दाखेरिको त्यो माहौल होइन, फाइनल्समा जाँदाखेरिको त्यो माहौल कस्तो थियो?
हजुर, त्यो माहौल चाहिँ एकदमै थियो दाइ। म पनि त्यहाँ त्यो कस्तो भयो भने माथिबाट निस्किँदाखेरि तलपट्टि चाहिँ देउडा खेल सुरु भइसकेको रहेछ, ग्राउन्डमा एउटा भयो, हामी यताबाट चाहिँ त्यो सचिवालय यताबाट निस्किँदाखेरि चाहिँ त्यहाँ अगाडि भइरहेको थियो।
हो,
अनि त्यहाँ गएर मलाई एकदमै म पनि त्यो अपनत्व फिल गरिहाल्छु एकदमै। गएर म बिचमै गएर म पनि खेलिदिएँ। अनि यसो गीतहरू पनि लाएर मैले यसो 4-5 मिनट माहौल पनि बनायो।
माहौल
अनि मसँगै हाम्रो ओनर त्यो भिडियो हिजै पनि, हिजोको कुरा हो त्यो, एकदम भिडियो पनि भाइरल भएको थियो। अनि हाम्रो चाहिँ रोयल्सको ओनर हाम्रो चाहिँ स्वतन्त्र प्रताप दाई पनि त्यहीँ अझ गाउनुपर्छ भाइ भन्दा दिपक विष्ट दाईले फेरि दुई चारवटा गीत अरू फेरि गाउन लाउनु भयो।
हो हो
अनि उहाँले फेरि चाहिँ उहाँ पनि लाग्नुभयो। अनि हामी त्यहाँ एउटा सेलिब्रेसन होइन फाइनलको लागि त्यो हामी अर्गनाइजर त्यो टिमसँग बसेर हामीले चाहिँ एउटा किसिमको त्यो माहौल बनायौँ। र त्यहाँबाट गेटबाट निस्किने बित्तिकै खतरा त्यहाँ रमाइलो भइरहेको थियो। त्यो बाजागाजा सहितको ठ्याक्कै हाम्रो चाहिँ प्लेयर्सहरूको बस पनि ठ्याक्कै निस्किरहेको थियो। अनि बाजागाजा सहित बिदाई गरिरहेको थियो। अनि त्यस्तै क्राउड थियो, त्यस्तै भिडभाड थियो, सुदूरपश्चिमको नारा त्यस्तै थियो। अनि कता कता आफूलाई पनि जिरिङ जिरिङ भइरहेको थियो होइन, किनकि त्यो चाहिँ उनीहरूले एकदमै सपोर्ट गरिरहेको थियो। अनि माहौल त अहिलेसम्म त्यो ग्राउन्डमा सुदूरपश्चिमली माहौल जस्तो देखिरहेको छ क्या। यो चाहिँ काठमाडौँमा भइरहेको छैन कि यो चाहिँ कुनै धनगढीको एउटा अर्को कुनै स्टेडियममा गएर चाहिँ एउटा यहाँ एनपिएल भइरहेछ भन्ने टाइपको देखिरहेको छ कि अहिलेसम्म चाहिँ माहौल राम्रो छ। अनि मैले पनि एउटा चाहिँ उहाँहरूले मलाई विश्वास गरेर यसको एन्थम मलाई जिम्मा दिनुभयो। मैले चाहिँ हामी साथीहरू लगाएर सबैले चाहिँ गऱ्यौँ। त्यो गीत पनि एकदमै धेरै बज्छ, खुसी लाग्छ त्यहाँ बजेको बजे हुन्छ होइन, गेम जितिरहेछ बज्ने नै भयो होइन, गेम जितिरहेछ अनि बजिरहेको हुन्छ।
अफकोर्स।
अनि हरेकको त्यो स्ट्याटसमा त्यो बधाई लेख्ने ठाउँमा मैदानमा तुफान सुदूरको सान भनेर त्यो गीतको अंशलाई लिएर त्यहाँ चाहिँ राखिराख्नु भएको छ। एकदमै जोसिलो, धेरै मान्छेहरू अब आउँदैछन् सुदूरपश्चिमबाट फाइनलको लागि। माहौल राम्रो छ दाइ। यो क्रिकेटको एउटा यो क्रेज मलाई चाहिँ त्यही त भने नि, यो खेल र कलामा विकट भन्ने कुराहरू छ, मान्छेले चाहिँ सोचले बनाइदिएको कुरा मात्रै हो दाइ होइन। मान्छेहरू चाहिँ अवसरहरू चाहिँ नपाएर मात्रै हो। हरेक मान्छेहरूले चाहिँ खेल र कलामा चाहिँ सुदूर कर्णाली अगाडि देखिएको दाइ, पहुँच छैन, त्यो किसिमको फेसिलिटी छैन होला, अवसरहरू छैनन् होला, त्यस्ता प्लेयर्सहरू त्यस्तो चाहिँ चिज अझ कति छन्, धेरै छन् होइन। त्यो ठाउँबाट आउँदाखेरि देशले पनि एउटा गर्व गर्नुपर्ने कुरा हो, किनकि अहिले फाइनलमा यहाँसम्म अब कर्णाली पनि छ होइन, सुदूरपश्चिम पनि छ, जनकपुर पनि छन्। ओभरअल देशकै अहिले यो क्रिकेटमय भएको छ, एकदमै मजा लागिरहेछ। देशमा मान्छे छैन मान्छे छैन भन्थे, मलाई त धेरै मान्छे छन् जस्तो लाग्यो दाइ,
सबै यहीँ छन् होइन, युवा सबै यहीँ छन् होइन।
यही छन् जस्तो लाग्यो।
भविष्यमा गएर धनगढीमा एनपिएल हुन्छ होइन, विराटनगरमा एनपिएल हुन्छ, चितवनमा एनपिएल हुन्छ होइन, सबैमा सातवटै प्रदेशमा कतै न कतै हिसाबले हुन्छ, हाम्रै जीवनकालमा हुन्छ फेरि होइन, धेरै कुर्नु पनि पर्दैन यो होइन।
हुनुपर्छ, हरेक स्टेटमा, हरेक स्टेटमा हुनुपर्छ, हुन्छ, धेरै कुर्नै पर्दैन हो।
नेतृत्व सही, अहिले हेर्नु पारसीलाई भेट्नुभयो होला होइन, पारसीलाई भेट्नुभयो, क्यानको सबैजनालाई भेट्नुभयो होला, लागि परेको छैन त सबैजना
भेटेँ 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 चतुर दाई कस्तो राम्रो गरे दाइ, कस्तो आँट, एकदम मजा आयो क्या। टिभीमा हेर्दाखेरि पनि चाहिँ त्यो हुन्छ नि आइपिएल हेरे जस्तै त्यो नेक्स्ट लेभलबाट सुदूरपश्चिमको के अरे सरी यो नेपालको यो भइरहेछ, यसले खेल्दा सुदूरपश्चिमले त्यो विश्वास नलाग्ने कहाँनिर कहाँनिर क्या त्यो
स्टार स्पोर्ट्समा यार दिपेन्द्र सिंह अहिले उहाँको यो परिवारलाई यहाँ यस्तो हुँदै this is what's happening भन्दाखेरि छक्क पर्दैन हामी।
कस्तो होइन, छक्कै त एकदमै मजा।
यो कताको भिडियो फेरि?
यो पनि त्यतातिर उनीहरूको एउटा जितपछिको
अरे वाह, उता उता
त्यहाँ पछाडि
सबै युवा साथीहरू हुनुहुन्छ नि होइन त?
टिभीतिर होला।
यो टियु ग्राउन्डकै हो नि यो, हो त टियु ग्राउन्डकै हो।
ए पुरै हो।
गजब होइन, गजब। तर गीत जाउँ न, गीतको त मैले कुरै गरेको छैन। लेटेस्ट गीत राजा साबा रहेछ होइन, सिमरनजी र प्रमिलाजीसँग, if I'm not mistaken होइन?
ए हो त,
होइन त, लेटेस्ट गीत त्यही छ क्या अरे?
होला त, त्यही हो, त्यही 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 हो।
डिजिटलमा हामीले उ गरेको थियौँ क्या अरे होइन? गीत सङ्गीतको प्रोसेस, अरे यार कस्तो राम्रो गाउने, गाउने त छँदैछ, कस्तो राम्रो नाच्ने वा होइन। अब त्यो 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 भिडियोको प्रोसेस चाहिँ कहाँबाट हुन्छ? त्यो सबै त्यो भिडियो बनाउने चाहिँ थट प्रोसेस चाहिँ कहाँबाट हुन्छ भन्नु त?
प्रोसेस चाहिँ यस्तो छ, अब मैले एउटा प्लानिङ आफ्नो साइडबाट बनाएको हुन्छु, हाम्रो एउटा टिमहरू छ। अनि विशेष गरेर मलाई आफूलाई सक्ने, म प्रायः अहिलेसम्म त आफ्नो गानाहरूमा आफै पनि फिचरिङ होइन, एउटा किसिमको मान्छेले फेरि रुचाइदिए जस्तो पनि लाग्ने क्या।
हो त,
म फेरि अब म्युजिक भिडियो त मैले जस्तै 300-400 जति गरिसकेँ नि त, अरूको पनि गर, व्यावसायिक पनि म अरूको म्युजिक भिडियो धेरै गर्छु, धेरै गरेको छु मैले।
हो थाहा छ मलाई।
कमर्सियल यो चाहिँ हानेर आउँछु, मेरो चाहिँ अझ सुटिङ पनि छ 2-3 दिनपछि। अनि अरूकोले त पत्याउनु थालिसक्यो भने आफ्नोमा किन नगर्ने भन्ने हुन्छ नि त है।
हो, प्ले प्ले ल ल। अनि अब त्यो डिजेवाला दाई होइन, त्यो अर्को छ नि के अरे दारू के भन्ने थियो नि एउटा, त्यो मैले केही समय अगाडि सुनिरहेको थिएँ,
त्यो त त्यो हो दाइ, त्यो 8 वर्ष अगाडि हो, त्यसैले हो नि त त्यो त्यो भन्नाले म चाहिँ ए फलानु मान्छे पनि छ है बोलाउनु पऱ्यो भनेर अर्गनाइजर त्यहाँ चाहिँ त्यो महोत्सवको अध्यक्षको छोराले नै त्यो चक्रबाबु भन्ने मान्छे यो गीत गाउने किन आएन भनेर झगडा गरेर घरमा चाहिँ अनि पछि थपेर जाँदाखेरि चाहिँ तहल्का भएको, त्यहाँबाट चाहिँ अनि बल्ल त्यस्तो हो क्या।
पुरानो हुने हो त्यहाँबाट होइन? आफ्नो ब्रेक थ्रु गीत भनेर आज फर्केर हेर्दाखेरि ओइ काजललाई भन्ने कि कुन गीतलाई भन्दा ठिक है?
ओइ काजलले बनाउँ दाइ, किनकि अलि फराकिलो ढङ्गबाट अलि सबै ठाउँ पूर्वदेखि पश्चिमसम्म सबै ठाउँ बज्यो, अनि उत्तराखण्डसम्म पनि होइन।
हो, देशैभरि
त्यसले चाहिँ फेरि देश पनि मैले खास त्यहीँकै लागि बनाएको थियो।
है।
पछि आएर अब यताको साथीहरूले पनि यता पनि धेरैले सुनिदिनु भयो होइन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.